यी जेष्ठ नागरिक जो लामो समयदेखि दैनिक रूपमा काठमाडौँ किर्तिपुर पाङ्गास्थित जेष्ठ नागरिक समाजले सञ्चालन गरेको यो केन्द्रमा आउँछन्, दिनभर बस्छन्, योगा, ध्यान, प्रवचन आदि जस्ता कार्यक्रममा सहभागी हुन्छन् र साँझ घर घर फर्कन्छन्। छोरा बुहारीसँगै घरका अन्य सदस्य सबै आफ्नो काममा व्यस्त हुने भएपछि यी बाआमा एक्लो हुन्छन्। मनमा अनेक कुरा खेल्छ, त्यसैलाई भुलाउन उनीहरू यहाँसम्म आउँछन्। बिहान 10 बजे उनीहरू यहाँ आइपुग्छन्, 4 बजे फर्कन्छन्। आफ्नै उमेर समूह र उस्तै पीडा भएका बा आमाहरूको कुरा मिल्छ। यो केन्द्रमा आउँदा उनीहरूले खुसीको अनुभूति गर्छन्।
हाम्रो सोच के भनेदेखि हामीले मात्रै होइन कि नेपाल अधिराज्यभरले सबै जेष्ठ नागरिकहरूलाई सबैले सम्मान गरोस्, राम्रोसित स्याहार सुसार गरोस् भन्नुको लागि हामीले चाहिँ यो खोलेको हो।
क्रमशः आत्मकेन्द्रित बन्दै गएको समाजमा वृद्ध वृद्धा हुनु भनेको अभिशाप जस्तै भएको छ। जब जीवनमा साथ चाहिने बेला हुन्छ त्यति बेला उनीहरू एक्लो अनुभूति गर्छन्। दुःख गरेर वृद्धकालको सहाराको आश गरेका छोराछोरीले समेत हेला गरेपछि उनीहरूको मन रुन्छ अनि मन बहलाउन भए पनि कसैले खोलिदिएको आश्रम वा केन्द्र उनीहरूको सहारा हुन्छ, जसमा उनीहरू खुसी हुन बाध्य हुन्छन्।
घरमा बस्दाखेरि उहाँहरू आफ्नो छोरा बुहारी छोरी नातिहरू आफ्नो आफ्नो व्यवसायमा जान्छ, बच्चाहरू स्कुल जान्छ, उहाँहरूलाई कहिले आउँछ बुहारीहरू, कहिले चिया खुवाउँछ, कहिले खाजा खुवाउँछ भनेर बसिरहने। यहाँ आउँदाखेरि त त्यो पनि कुरेर बस्नु पर्दैन।
अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसका अवसरमा सोमबार विभिन्न संघ संस्थाले अनेक थरी औपचारिक कार्यक्रम गरे। सबैले वृद्ध वृद्धाका लागि आफूले सक्दो गरेको दावी गरे, तर सम्मानसँगै माया गर्नुपर्ने छोराछोरीले भने बा आमालाई आश्रम वा कुनै केन्द्रमा छाडेका छन्, जुन यो समाजको पत्यार लाग्दो सत्य हो। डाँडामाथिको घाम जीवन बिसाउन लागेका यी जेष्ठ नागरिकहरूको सम्मान गर्न जाने मात्र समाजले धेरै ज्ञान पाउँछ। समाजमा अग्र व्यक्तिहरूको, अग्रजहरूको सम्मानमा कमी आउँदा, च्युत हुँदै जाँदा समाजले धेरै मूल्य चुकाउँदै गएको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।